हेलो साथीहरू, नमस्कार छ। तपाईलाई हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छु। आज म तपाईलाई केही दिन पछाडि एउटा रोमाञ्चक कहानी एउटा भोगेँ कि त्यो सुनाउन चाहन्छु है। म चाहिँ सिमीकोटदेखि नेपालगञ्जसम्म झर्दाको यात्रा कस्तो भयो र कति दिन लागेर हामी झऱ्यौँ होइन, बाई रोड है, बाटोबाट हुम्लाको सदरमुकाम सिमीकोटदेखि हामी नेपालगञ्ज सुर्खेतसम्म झर्दाको यात्रा र म कसरी कहाँ कहाँ बसेर कसरी कति खर्च लागेर आइपुगेँ म तपाईँलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। खासमा म सिमीकोटमा चाहिँ केही समय अलि लामो समय बसेँ। त्यो समयमा मैले हिउँ परेको हेर्न चाहन्थेँ कि गत वर्ष त सिमीकोटमा धेरै हिउँ परेको थियो, धेरै खेलियो पनि होइन, तर योपालि हिउँ खेल्नलाई अलिकति मजा आउँछ कि भनेको कुरेको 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 साथीहरू हिउँ नै पर्दैन कि। अनि हिउँ नै नपरे पछाडि अलिकति दिगदार लाग्यो मलाई पनि है, अब हिउँ पर्दैन कि जस्तो लाग्यो। फेरि मलाई चाहिँ कस्तो एक मनले कस्तो लागिरहेको थियो भने हिउँ पऱ्यो भने गाडी चल्दैन कि साथीहरू, न जहाज आउँछ न चाहिँ बाई रोड बस्न अनि कि जीवहरू चल्न सक्छ। त्यस कारणले गर्दा अलिकति हिउँ पऱ्यो भने यतातिर बसिन्छ कि थप भन्ने मन भावना पनि थियो, तर पनि त्यो पुरा हुन सकेन। हिउँ खेल्ने सपना नै भएन यसपालि के। म काठमाडौँ आइसकेपछि हिउँ पऱ्यो अरे हिजो अस्ति भन्ने सुन्नेमा मैले भिडियो फोटोहरू देखेँ है। त्यस पछाडि हामी धेरै लामो समय दिनसम्म हामी चाहिँ बस कुर्यौँ, बस पनि पाइएन। खासमा अब म तपाईँलाई बस पाइएन, तपाईँले तलतिरबाट हेर्दाखेरि ओहो किन बस पाएन, यसले बस त जहाँ पनि चल्छ भन्नु होला, तर हुम्लामा त्यस्तो छैन साथीहरू। हुम्लामा कर्णाली करिडोर चाहिँ भर्खर छुट्टै काटेको हुनाले केही वर्ष अगाडि मात्र हुम्लामा गाडी यानि कि बस पुगेको हो। नेपालगञ्ज सुर्खेतदेखि हुम्लाको सर्केघाटसम्म मात्र कच्ची बाटो हुँदै डेन्जर ट्र्याकमा चाहिँ गाडी हालिएको छ, त्यहाँ चाहिँ बस पुगेको छ। सर्केघाटदेखि अझ धेरै माथि अरे सदरमुकामसम्म बसहरू पुगेको छैन भनौँ न। र यो पुस महिनाको कति 5-6 गतितिर त्यहाँका मान्छेहरूले अब यहाँदेखि काठमाडौँ पनि सिधै बस चलाउँछु भनेर उनीहरूले चाहिँ त्यहाँदेखि जबरजस्ती एउटा ट्रायल परीक्षणलाई बटालियन भन्ने एउटा चाहिँ बस कम्पनीहरू उनीहरूले सञ्चालन गरे है। अनि त्यहाँदेखि अनि एक दुईवटा बसहरू सिमीकोट जान थाल्यो। सिमीकोट गाडी जान थालेको भनेको यो भर्खरै चाहिँ यो पुस महिनामा मात्र हो है, 2082 सालको पुस महिनामा गाडी गएको पुगेको हो, जुन म त्यहाँ हुँदाखेरि आफै गाडी पुगेको थियो। अनि हामी त्यहाँका मान्छेहरूले केही भयो भने राहत पायो। राहत कसरी पायो त भनेदेखि त्यहाँका मान्छेहरूले तल झर्नु पऱ्यो भने नभए प्लेनको टिकटकै भर पर्नु पर्थ्यो। र जुन प्लेनको टिकट सिमीकोटदेखि हुम्लाको सदरमुकाम सिमीकोटदेखि नेपालगञ्जसम्म झरेको अहिले रिसेन्टली भाडा दर भनेको 14,000 नेपाली रुपियाँ छ साथीहरू। त्यहाँदेखि नेपालगञ्ज आएको 14,000 छ। अनि काठमाडौँ आउन र काठमाडौँबाट फर्किनलाई झन्डै झन्डै एक महिनाको तलब स्वाहा त गाडी भाडामै हुन्छ साथीहरू कर्मचारीको। त्यहाँका मान्छेहरू कति पीडित छन्, हरेक कुरामा ठगिएका छन् कि साथीहरू। त्यसपछि हरेक गाडी कुर्यौँ कुर्यौँ धेरै दिन कुनै अब ट्रकै भए पनि झर्छु भनेको यार गाडी नै नपाइने भयो। अनि त्यसपछि हाम्रो होटलमा हामीले खाना खान बन्द गरिसकेका थियौँ साथीहरू है। त्यसपछि हामीलाई के हुन्थ्यो भनेदेखि होटलमा खाना खान बन्द गरिसकेपछि बाहिर खाँदाखेरि महँगो पर्थ्यो, किनकि हामीले होटलमा प्याकेजमा खाने गरेको थियौँ नि त त्यहाँ बस्दाखेरि। अनि गाडी आज आएन भोलि आएन, आज आएन भोलि आएन, दिक्क लागेर चाहिँ यस्तो चिसोको साथीहरू बेलुका चाहिँ जहिले पनि हल्का लाउनै पर्ने अवस्था आउँथ्यो कि चिसोले गर्दा बस्नै नसकिन्थ्यो। त्यसपछि हुँदा हुँदा एउटा रोयल अछाम भन्ने बस पुगेको थियो। त्यो बसमा हामी चाहिँ आयौँ, त्यो बसमा हामी तल झऱ्यौँ, बिन्दासले आरामले आयौँ है। कर्णाली करिडोर हेर्दै आइयो, प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको पुल पनि हेरियो। हुन त हामी त्यो बाटोमा धेरै हिँडेका छौँ साथीहरू है। त्यो पुल भनेको खारपुनाथ गाउँपालिका र सिमीकोट गाउँपालिका जोड्ने याङचु खोलामा निर्माण गरिएको छ। 2082 साल असारको 10 गते त्यो उद्घाटन गरिएको थियो, केपी ओली आफै जानुभएको थियो। हामी 4 बजे पछाडि हामी चाहिँ नि सर्केघाट भन्ने ठाउँ पुग्यौँ है। हामी त्यहाँबाट त्यो बसले बिहान 9 बजे जान्छौँ भनेको 1 बजे चाहिँ हिँड्यो सिमीकोटबाट। हामी बेलुका चाहिँ 4:30 बजे सर्केघाटमा पुग्यौँ। 4:30 बजे सर्केघाटमा चाहिँ कहिल्यै घाम लाग्दैन। फेरि सर्केघाट गाउँपालिका भनेको कर्णालीको तिरमा छ, कहिल्यै घाम लाग्दैन, अग्ला अग्ला डाँडा छन्, त्यहाँ पुग्यौँ। त्यहीँ हामी गाडी तल नजाने भयो, त्यहीँ बास बस्यो, दिउँसै बास बस्यो साथीहरू। त्यहाँ पनि यति चिसो है, साइडमा त्यो सर्केघाट भन्ने खोला बगेको छ, त्यही साइडमा होटलमा सुतेको। अनि त्यहाँ चाहिँ कस्तो रोमाञ्चक कहानी भयो हेर्नुहोस् है। त्यो होटलमा चाहिँ सुतेको पैसा लाग्दैन भन्यो अगाडि है साँझ पख। अनि टन्न खाना खायो, हरेक कुरा खाना मासु खाइसके पछाडि बिहानै गाडी जाने भयो। बिहान उठ्दाखेरि त बा सुतेको पैसा 500 500 1000 रुपियाँ भन्छ एकजनाको यार। त्यहाँ चाहिँ त्यो होटलवालाले चाहिँ अलिकति ठगेको थियो हामीलाई, तर हामीले चाहिँ नि 200 मात्र तिरेका थियौँ साथीहरू, किनभनेदेखि भोलि एउटा गर्ने एउटा हुँदैन भनेर हामीले चाहिँ खानाको र सुतेको 100-100 रुपियाँ तिरेको थियौँ। तर तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, सर्के के अरे यो कर्णाली यो राजमार्ग सुर्खेतभन्दा माथि तपाईँ जानुभयो कहीँ पनि भने त्यहाँ खाएको पैसा लाग्छ, तर सुतेको पैसा कहीँ पनि लाग्दैन होटलमा है, कर्णाली राजमार्गमा र कर्णाली कोरिडोरमा होइन। तपाईँले अब यता यो जुम्ला र उता कालीकोट जाँदाखेरि चाहिँ अब लग्जरियस होटलमा बस्छु भने त लाग्छ होइन, नभए अन्य ठाउँमा नै लाग्दैन है। त्यो एक दिन त्यहाँ बसियो, दोस्रो दिन त्यहाँबाट बिहानै आइयो मजाले। त्यहाँदेखि त सल्ली सल्लाह भन्ने ठाउँमा आयो, त्यहाँ चाहिँ जाडो थियो गाडी, अनि त्यसपछि आगो ताप्यौँ।
त्यसपछि तलतिर आइयो, हेप्का भन्ने ठाउँमा आयो, अनि त्यस पछाडि तल जैर भन्ने ठाउँमा आयो, अनि त्यस पछाडि के के नाम छन्, के के नाम छन्, आयो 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 आयो, दोमुख भन्ने ठाउँमा पुग्यो। दोमुखबाट त्यस पछाडि तल आइयो, अनि हामी चाहिँ कवाडी भन्ने ठाउँमा पुग्यो साथीहरू। कवाडी भनेको ताजाकोट गाउँपालिका हुम्ला हो, प्लस हिमाली गाउँपालिका बाजुरा हो। त्यो भनेको एउटा बिचमा खोला छ जुनलाई कुवाडी खोला भन्छ उनीहरूले, तर अहिले भन्दा भन्दै अपभ्रंश र कवाडी भइसकेको छ। त्यसमा सानो एउटा कवाडी बजार छ, त्यसले हुम्ला र के अरे यो चाहिँ हाम्रो बाजुरा जिल्ला छुट्याएको छ। त्यस पछाडि हामी सिधै तल आएर धुलाचौर पुग्यो, नास्ता खाइयो। धुलाचौरबाट हामी त्यस पछाडि अगाडि पिलिचौर पुग्यो, त्यहाँ पनि हेरियो, त्यहाँ पनि मजाले। अब त्यहाँ पुग्दासम्म त हामीलाई पिलिचौर पुग्दा हाम्रो 4 बजेको थियो, 4 बजे पुगेको। त्यसपछि हामी त्यस पछाडि त्यो जगन्नाथ गाउँपालिका हुँदै तल, त्यसपछि हामी त्यस पछाडि के अरे पलाता गाउँपालिका हुँदै राजकोट गाउँपालिका हुँदै राजकोट र सान्ने त्रिवेणीको बिचमा तल सान्ने त्रिवेणी घाट भन्ने ठाउँ छ, त्यहाँ राति हामी 8 बजे पुग्यो, त्यहाँ बास बसियो। त्यहाँ चाहिँ कस्तो भयो भने खाना खाइयो, राति सुत्नुलाई भनेको त आमामामा के हुनु, खालि त्यस्तो ठाउँमा चिसो ठाउँमा सुतियो है। तर अलिकति एक मजा थियो, ग्रुपमा थियौँ। तर मसँग एकजना साथी आउनुभएको थियो, उहाँ चाहिँ बाजुराबाट कोल्टी जानुभयो, उहाँ चाहिँ उतै बास बस्नु, पछिल्लो दिन उता अछाम साफे हुँदै उहाँहरू उता चाहिँ बैतडी जानुभएको छ घरतिर है। म त्यस पछाडि त्यस दोस्रो दिन त्यहाँ बास बसियो, तेस्रो दिन सिधै हामी सुर्खेत बास बसियो। चौथो सुर्खेतमा म 3 दिन बसेँ र सुर्खेतसम्म पुग्दासम्म मेरो टोटल खर्च कति भयो थाहा छ गाडीमा? मलाई चाहिने उनीहरूले 5000 टिकट भने, त्यस पछाडि अनि 2000 खर्च भयो भनेपछि अब हरेक कुरा खाँदै यताउता गर्दै 6-7 हजार रुपियाँ चाहिँ नि बाटोमा जान्छ है। तपाईँको केही खर्च गरेन भने तपाईँको 6000, त्यो 6000 रुपियाँ जान्छ होइन। 6000 रुपियाँले तपाईँले त्यता आउनुहुन्छ, प्लेनको भाडा 14,000 हो। अब हेर्नुहोस्, हुम्लीवासीलाई चाहिँ नि बाटोमा पनि दिक्क, प्लेनमा पनि दिक्क। राज्यले हेर्ने भने कसले हेर्ने, कसले हेर्ने, को चाहिँ नेता गतिलो छ त्यहाँ चाहिँ? खासमा एक मनोमानी भनेको हेर्नुहोस् है, समिट एयरलाइन्सको, सीता एयरलाइन्सको र तारा एयरलाइन्सको छ। उनीहरू प्यासेन्जर भयो भने मात्र जान्छ, नत्र जाँदै जान्न के। त्यहाँको मान्छेहरूलाई रेगुलर फ्लाइट, एउटा फ्लाइट रेगुलर हान्ने र 5000 भाडा एयरलाइन्सको गऱ्यो भने किन राहत नहोला र? राहत त हुन्छ नि। तर त्यहाँको मान्छे कोही बोलिदिने मान्छे छैन कि त्यो हुम्लामा। हुम्लीवासीलाई कसले पनि हेरिदिएको छैन कि। जति अहिले बाटो पुग्यो अलिअलि राहत महसुस गरेर त्यो कच्ची बाटोमा उफार्दै धुलो खाँदै। मेरो त साथीहरू, म पनि जाँदाखेरि बाटोबाट गएको है अस्ति है, मेरो चाहिँ त्यो यहाँ याङसु पुग्ने टाइममा चाहिँ यहाँ नाकबाट रगत आएको थियो कि धुलोले गर्दा के। त्यस्तो समस्या, त्यस्तो हेडेक, पेनिङ, सिकनेस, घर त्यो बाटोमा त यार तपाईँको त्यो यात्रामै पैसा खर्च, कति खर्च हुन्छ, कति हुन्छ कि। त्यहाँको मान्छेहरू चाहिँ कसरी चलेका छन् कि अचम्म लाग्छ यार। त्यसैले मलाई यस्तो एउटा चाहिँ कहानी भन्ने मन लाग्यो साथीहरू है। हुम्लामा साह्रै दुःख छ अहिले पनि। हुम्ला अहिले पनि तपाईँको यो लगभग लगभग हाम्रो 100 वर्ष पछाडि गाडी पुगेको हो। तराईको तुलना र हुम्लाको तुलना गर्ने भने 100 वर्षपछि गाडी पुग्यो हुम्लाका मान्छेले, 100 वर्षपछि गाडी मोटर बस देखे कि। अनि हुम्लाका मान्छेलाई विशेष व्यवस्था गर्ने कि नगर्ने राज्यले? हुम्ली जनतालाई अब त्यही पहाडी या त्यही तराईको नजरमा हेरेर हुन्छ? हुँदैन नि। हुम्लामा जति विकास हुनुपर्ने हो त्यसको सिर्फ 2% मात्र विकास भएको छ अहिलेसम्म, 1% मात्र भन्दा पनि हुन्छ कि। म आफै त्यहाँ बसेँ, मैले भोगेँ है, त्यो मैले देखेको कुराहरू तपाईँलाई छर्लङ्ग भनेको हो। यदि कोही हुम्लाको मान्छेले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ छातीमा हात राखेर भन्नुहोस्, हो कि होइन हामीले बोलेको सत्य कुरा हो नि? हो। तपाईँ यस्तो इन्डियनहरू कैलाश पर्वत हेर्न जानलाई असार साउन भदौतिर नेपालगञ्जदेखि चार्टर प्लेन गरेर लान्छन्। उनीहरू गएको टाइममा हामी नेपालीलाई त्यो प्लेनमा हाल्दै हाल्दैन कि, किनकि उनीहरूले त उनीहरूबाट 18,000 असुलेको हुन्छ, हामीले तिर्ने भनेको त तलबाट जाँदाखेरि त्यो सहुलियतको 9,000 हो। त्यसैले हामीले इन्डियनहरू त्यहाँ कैलाश पर्वत हेर्नु गएको टाइममा नेपालीलाई नेपाली नै भन्दैन यो एयरलाइन्स कम्पनीहरूले पनि, त्यहाँ पनि ठगिएका छन् हुम्ली दाजुभाइहरू। त्यस कारणले गर्दा यो आवाज कसले उठाउने त? हुम्लाको बाटोघाटो कसले बनाउने त? हुम्लाको बाटो अब पिच गर्ने कि नगर्ने, कहिले गर्ने भन्ने होइन। हुम्लाको भाडा कसले नियन्त्रण गरिदिने हो? हवाई यातायात कसले नियन्त्रण गरिदिने हो? हवाई जहाजको भाडा कसले व्यवस्थापन गरिदिने हो? हुम्लाका जनताहरूले अबको चुनावमा हुम्ली जनताले सबैभन्दा स्वास्थ्य, शिक्षा र रोजगारको साह्रो चरम अभाव हुम्लामा पनि छ, अन्य ठाउँमा पनि त्यतिकै छ, तर त्यहाँ अत्यधिक मात्रामा देख्यौँ हामीले। त्यस कारणले गर्दा सामान्य रुगाखोकी लाग्यो भने त्यहाँ सिटामोलको औषधि बाहेक केही छैन, तलतिर झर्नै पर्छ। गाडीमा आउँदा त्यत्रो 4 दिन लागिहाल्छ, मैले भनिहालेँ। प्लेनमा 14,000 तिर्न सक्ने क्षमता छैन, तल मात्र झरेर भएन नि त, यहाँ पनि त केही गर्न सक्नु पऱ्यो, यहाँ त केही ल्याएको हुनु पऱ्यो, होटल खर्चदेखि या त हस्पिटल चार्जदेखि लिएर जाने भाडा पनि त हुनु पऱ्यो नि त। सबै मान्छे रोजगार हुन्छ भन्ने छैन नि। त्यस्ता राज्य, त्यस्ता हुम्लामा चाहिँ जनतालाई गरिब परिचय पत्र यानि कि रातो कार्ड वितरण गरेको छ, तर त्यो रातो कार्डले पाउने सेवा सुविधामा केही पनि छैन। कसले दिँदै दिँदैन, अनि कसरी चाहिँ त्यो रातो कार्ड पाएको अर्थ भयो, के अर्थ भयो तिनीहरूलाई? हो, यस्ता यस्ता समस्या हुम्लामा धेरै छन् है। हस्पिटलको अभाव छ, तपाईँको यातायातको कुरै नगरौँ, शिक्षाको त त्यस्तै छ। अब खानेपानी भनेको त्यही मुहानका पानी खाइराखेका छौँ त्यहाँका मान्छेले है। अनि अन्य कुरा के त, टेलिफोन टावर पनि त्यहाँ अहिले पनि त्यही डाँडामा जानुपर्छ। सदरमुकाममा केही ठाउँमा त लाग्ला अहिले बल्ल बल्ल, सदरमुकाममा त अझ पनि इन्टरनेट त कहिले आउँछ आउँदैन कि। अहिले चाहिँ सिमीकोटमा दिनमा 3 घन्टा मात्र बिजुली आउँछ, 24 घन्टामा 3 घन्टा मात्र बिजुली छ, बाँकी सबै जम्मै त बाइस के अरे 21 घन्टा लोड सेडिङ हो। अनि कसरी चल्छ त्यहाँको स्रोतहरू, कसरी आउँछ त्यहाँका कुराहरू, सबै भ्रष्टाचारमा लुप्त मात्र भएर हुन्छ त? हुँदैन नि। अब खबरदारी हुम्ले जनताले गर्नैपर्छ, हुम्ले जनताले बोल्नैपर्छ। हुम्लाको चाहिने सेरोफेरो, हुम्लाको आम चाहिने समाचार, आम चाहिने के अरे बुद्धिजीवी माझ पुर्याउनै पर्छ। यो कुराहरू चाहिँ सबैले मनन गरिदिनु होला। यदि हुम्लाको मान्छेले हेर्दै हुनुहुन्छ कृपया हाम्रो भिडियोलाई हेरिदिनु होला। तपाईँको अहिले जो प्रतिनिधि छ, जो चुनावमा उठेका छन्, उहाँहरूलाई चाहिँ अब तपाईँ हुम्लाको लागि के गर्ने त, तपाईँको चाहिँ म्यानिफेस्टोमा के लेखिएको छ, तपाईँले चाहिँ घोषणापत्र माग्नु होला। तपाईँले क्वेसन गर्नैपर्छ, हाल्नैपर्छ, सबै ठाउँमा तपाईँले यस्ता समस्या राख्नैपर्छ। कृपया साथीहरू, जति बोल्यो उति नै समस्याहरू आउँछन् हुम्लाका, होइन? मैले त सेरोफेरो मात्र बोलेको छु, बाँकी जाने केही पनि अझै धेरै छन्, लाग्छ घन्टौँ लाग्छ बोल्नु भने त। अस्ति हाम्रो नेपाल चाइनाको चाहिँ सम्झौता के भएको थियो भनेदेखि हिल्सा र सिमीकोटसम्म चाइनाले ठेक्का लगेको छ। चाइनाले त्यो बाटो मजाले पिच गरिदिन्छ र ट्र्याक खोल्ने काम अहिले ट्र्याक त जमानै खोलिसकेको हो, तर उसले बाटो डबल कटिङ गर्दैछ। अब चाँडै हिल्सा सिमीकोटको बाटो चाहिँ पिच चाइना सरकारले गरिदिनेवाला छ। त्यसले गर्दा चाहिँ चाइना हिल्साबाट चाहिँ ठुलो नाका भन्सार खोलिनेछ। हाम्रो कर्णालीको ठुलो नाका भनेको हिल्सा करिडोर हुनेछ। त्यो चाहिँ नि अब सक्दो चाँडो सबैको सम्बन्धित निकायले ध्यान जाओस् र चाँडोभन्दा चाँडो व्यापारिक प्रयोजनमा त्यो मार्ग खोलोस् भन्न हामी चाहन्छौँ। कृपया कोही पनि मान्छे हाम्रो साथीहरू नयाँ हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने म अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद।